अपराधी मानिसलाई बोकेर हिँड्नु भएको।
यहीँ हो, धर्मचोकबाट। हजुर, रवि दाईको लागि, रवि सरको लागि हो हामी सबै।
के भइरहेछ अहिले
हजुर,
अवस्था के भइरहेछ?
अहिले अब त खै बिहान अदालतमा लगेको भने थाहा पाइयो त, अहिलेसम्म केही निष्कर्ष आयो, निष्कर्ष भयो भएन।
कति बजे लगेको रहेछ अदालत?
4 बजीसम्म हामी सबैले आन्दोलन, हामी यो सबैले कुर्ने भनेको थियौँ, फेरि 4 बजेपछि जे हुन्छ त्यही देख्न जाएका हो।
स्थानीय भएको नाताले कति कुराहरू जानकारी नपाउनु भएको होला।
हजुर,
के छ थप जानकारी केही यहाँहरूसँग नयाँ?
अब स्थानीय होइन, सबैलाई जानकारी भइसक्यो हजुर। त्यो सब त्यो भित्रभित्रै चलखेलको हो कि यो सबै। अब एउटा भनौँ न, त्यो अस्ति आत्महत्या गर्नेको उसको के अरे निवेदन चाहिँ उहाँ काठमाडौँमा लिने, रवि सरको श्रीमतीले निवेदन लिँदाखेरि चाहिँ यो यहाँको छैन भनेर पठाइदिने, यो त सबैलाई थाहा भएकै कुरो हो नि सर।
त्यो त तपाईँको मुद्दा चलिसकेको हुनाले अदालत गइसकेपछि र एउटै प्रदेश अन्तर्गतको र प्रहरीकै निकायको भएको हुनाले त्यो सम्बन्धी तत्सम्बन्धी मुद्दा अदालतबाटै अगाडि बढाउनु भनेर त्यहाँ प्रहरीले भनेको थियो।
त्यो होइन, त्यो मुद्दा उहाँ काठमाडौँमा नै लिएछ नि त। यो यहाँको मुद्दा उसको त्यो शालिग्राम हो कि के भन्छ नि, उहाँ झुन्डेर आत्महत्या गर्नुभएको, उहाँको बुढीको चाहिँ काठमाडौँमा निवेदन लिने, उहाँ रवि सरको तर्फबाट चाहिँ नलिने, त्यो के हो त नि? त्यो सबै यो सरकारी निकायहरू नै मिलेको छ कि, यो सबै यो सरकारी निकायहरूकै चलखेल हो यो।